परमथुम्कीबाट ओह्रालो लागिसकेको छु।
हैट, यहाँ त कस्तो डरलाग्दो भिड पो रहेछ त हौ, खतरा पो रहेछ त यहाँ त।
दारिमबोट भन्ने ठाउँ तल म हल्का जुम गरेर देखाउन चाहन्छु। ए नवलपुर घाट चाहिँ यहाँ तल छ। यो पुल बनेको तलको यो पक्की पुल नवलपुरको पुल हो।
हेलो अनि नमस्ते सबैजना, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। यतिखेर म छु सिन्धुली जिल्ला फीक्कल गाउँपालिका वडा नम्बर 2 मा रहेको लुम्ती भन्ने ठाउँमा। यो स्कुल हो, लुम्तीको स्कुल र यो माध्यमिक विद्यालय लुम्ती रहेछ यसको नाम चाहिँ। यस्तो राम्रो बनेको छ यो बाटो, गाउँहरू। यो उता हामी चकङकोतिरबाट आउने बाटो उतापट्टिको, र यो तलतिर यस्तो राम्रो राम्रो आलुहरूको यताउति लगाइएको रहेछ कृषकहरूले। र यो चाहिँ लुम्तीको बजार भन्दा पनि भयो, गाउँभन्दा पनि भयो। आजको भ्लगमा चाहिँ हाम्रो यो लुम्तीबाट चण्डी भन्ज्याङ, सुमनाम चण्डी भन्ज्याङ हुँदै तल सुमनाम बिसी अथवा तल गोलन्जोर गाउँपालिका वडा नम्बर 1 र फीक्कल गाउँपालिकाको चाहिँ सिमानासम्मको भ्लग लिएर आउँदैछु।
अब चाहिँ मेरो भ्लग स्टार्ट भइसकेको छ। फीक्कल गाउँपालिका वडा नम्बर 2 को यो लुम्तीबाट है त। ल सर लाग्छ। हस्, यहाँ घनश्याम सर हुँदै हुनुहुँदो रहेछ, उहाँको घर यतै हो क्यारे। म चाहिँ अब लुम्तीबाट ओह्रालो लागेँ। यहाँबाट लगभग लगभग 500 मिटरबाट चाहिँ बाटो पिच भएको भन्नुभएको छ। यहाँ तलबाट चाहिँ पिच देखिरहेको छु मैले यहाँबाट। यो कस्तो राम्रो गाउँ, यो लुम्तीको गाउँ है, लुम्तीको गाउँ साह्रै राम्रो गाउँ छ। अब यहाँबाट पारिपट्टि धेरै देखिन्छ, उहाँ खाङसाङ, उता कोशीभन्दा यतापट्टिको खाङसाङ भन्ने गाउँ पनि देखिन्छ यहाँबाट। अनि यता ढोडिनी कि ओख्रिनी के भन्ने पनि यता छ अरे, ओख्रिनी के भन्ने यो मास्तिरपट्टि। र उहाँ तल देखिरहनु भएको चाहिँ वाक सुनकोशी नदी है त, तलको चाहिँ सुनकोशी नदी। यो त घुर्मी जाने बाटोतिर पर्छ, यता जानुपर्छ हामी चाहिँ।
अब चाहिँ ओह्रालो लगभग 2 घुम्ती तल भनौँ 500 मिटरबाट चाहिँ उता पिच भेटिन्छ भन्दै हुनुहुन्छ। म पनि यो बाटो पहिलोचोटि आइरहेको छु पिच गरिकन, योभन्दा अगाडि त म गइरहेको छु। अब एकैचोटि तल गएर देख्न सक्नुहुन्छ पिच भएको ठाउँदेखि। तपाईँहरूलाई भिडियो त्यति लामो नगरिकन स्किप गरेर देखाउँदैछु म चाहिँ।
पिच भेटिसक्न लाग्यौँ अलिकति अगाडिबाट यहाँबाट। त्यहाँबाट माथितिर चाहिँ के भन्छ धमिनी न्युरे जाने बाटो भनेर लेखिएको हो क्यारे त्यो माथितिरपट्टिको। यो चाहिँ अब यहाँबाट पिच यहाँबाट सुरु भएको छ। यहाँ ठ्याक्कै यहीँदेखि पिच सुरु भएको छ। अब हेर्दै जाउँ कस्तो के छ बाटोको अवस्था। पहिलोचोटि यो बाटोमा यात्रा गर्दैछु, एकदमै एक्साइटेड पनि छु र अलिअलि हावा पनि चलिरहेको छ है। माइक्रोफोनमा आवाज त्यति राम्रोसँग क्लियर नआउनु पनि सक्छ साथीभाइहरू, सो बुझेर गर्नु होला। लामी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ, लामी डाँडा बाटो भन्ने ठाउँमा, लामी डाँडा भन्दो रहेछ यसलाई। पिच त गरेको छ तर अलि यहाँ जताततै हाम्रो यो पिच भएको ठाउँमा चाहिँ यो बालुवाहरू अथवा चोकर सोकर बाटोमा छरिएर चाहिँ अलि एक्सिडेन्ट हुने चान्स बढी हुन्छ, किनभने यो तल्लो लुम्ती बोल्दो पनि जसो होला। अनि यस्तो गएको गएर भएपछि अलिक रन्केर आएको बाइकहरू अलिक नयाँ नयाँ मान्छे, नयाँ नौलो मान्छेहरू चाहिँ अब अलि चिप्लिने सम्भावना हुन्छ। त्यसैले यस्तो नगर्नु पायो भए राम्रो हुन्थ्यो। सर्लक्क एकचोटि सफा गर्नुपर्ने थियो। पानी आएदेखि त पानीले पनि आफै सफा गर्थ्यो है त। ग्वालटारसम्म चाहिँ यहाँबाट लगभग लगभग 28 किलोमिटर रहेछ यहाँबाट ग्वालटार भन्न चाहिँ। तर च्याखुटार चाहिँ कति किलोमिटर छ अब यहाँबाट हेरौँ। यहाँबाट कति भने 977मा म यहाँबाट हिँडेको छु। 977 किलोमिटर भएको छ यहाँबाट यो जुन तल्लो लुम्तीबाट हिँड्दाखेरि। अब कतिसम्म छ म अब पुरै भिडियो कभरेज गरेर त सकिँदैन लामो बाटो, किनभने अब अलिअलि ठाउँ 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 ठाउँमा त काट्नै परिहाल्छ भिडियोलाई। ल हेर्नुहोस्, बाटो राम्रो छ, आनन्दको बाटो छ। टाढी यस्ता यस्तोमा चाहिँ अलि सर्लक्क बाइक सुताउने बेलामा सर्लक्कै सुत्छ क्या, त्यही भएर बिस्तारै हेरेर कुदाउनु पर्ने हुन्छ यस्तो बाटोमा, किनभने यो नयाँ बाटोमा त अलिक नयाँ डराउनु पनि पर्छ। ल अब यस्तो यस्तो ठाउँ पनि सुगम भइसक्यो अहिले, हेर्न सक्नुहुन्छ। पहिला एकदमै दुर्गम मानिएको थियो। यो मुनि तलबाट चाहिँ थुप्रै ऊहरू गाडीहरू दुर्घटना पनि भएको थियो। र यो माथितिर पहिरोहरू चाहिँ यस्तै छ अहिले नै यस्तो भइसक्यो। पछि झन् के कस्तो हुने हो। यहाँ वालहरू चाहिँ उठाइएको छैन, यत्तिकै खाली छोडिएको छ माथि माथि।
यहाँ तल यहाँको वडा कार्यालय आए जस्तो छ। वडा कार्यालय अलिकति तल हो जस्तो लागेको छ। बाटो चाहिँ राम्रो बनाएर यो छेउछेउमा चाहिँ बारहरू पनि लगाइएको रहेछ। सो बाटो चाहिँ ठिक छ, नराम्रो भन्नु मिल्ने, क्वालिटीमा चाहिँ कम्प्रोमाइज चाहिँ भएको छैन जस्तो लाग्यो मलाई रोड पिचमा चाहिँ। तर यसको अब यो भित्तातिर हेर्नु न, यस्तो छ, तल मात्रै ड्रेन मात्रै बनाएको छ, अनि माथिबाट लडिहाल्छ, यस्तो भइहाल्छ। अनि ठुल्ठुलो लोड गाडीहरू आएको बेलामा चाहिँ ढुङ्गामाथि चढेपछि त्यही ढुङ्गाले चाहिँ रोडलाई दबाइदिन्छ अथवा रोडलाई चाहिँ फुटाइदिन्छ। फुटाएपछि अनि त्यहीँबाट पिच भत्किन सुरु भइहाल्छ। कति चाहिँ लगभग 3 इन्ची 4 इन्ची कति पिच गरेको त्यही पनि छैन होला। ल यो बाटो चाहिँ ढलान भएको बाटो हो पहिले। खुर्कोट चाहिँ 38 किलोमिटर रहेछ यहाँबाट। लगभग लगभग यहाँ सिन्धुलीबाट खुर्कोट पुग्नु र यहाँबाट खुर्कोट पुग्नु चाहिँ लगभग उस्तै उस्तै छ। ल फेरि छोटो मिठो भिडियो सिडियो बनाएर फोटोसोटो खिचेर म पनि फेरि अब बरमथुम्कीबाट ओह्रालो लागिसकेको छु। अब चाहिँ बाइकलाई चाहिँ म पनि न्युट्रलमा राखिदिनु पर्ला जस्तो लाग्यो, किनकि ओह्रालो ओह्रालो छ। वडा कार्यालय जाने बाटो यहाँबाट रहेछ। यो वडा कार्यालय
फीक्कल गाउँपालिका वडा नम्बर 2 जाने बाटो रहेछ। यहाँबाट चाहिँ उतापट्टि डाँडापट्टिको त्यो ठुलो अलिकति उतापट्टिको बिल्डिङ देख्नुहुन्छ, यहाँबाट जाने दाहिनेपट्टि जानुपर्छ यहाँबाट ठ्याक्क। अब यहाँ घुम्तीमा चाहिँ ठाउँ ठाउँमा चाहिँ ढलान गरिएको रहेछ। वडा कार्यालय बरमथुम्कीमा रहेछ यो फीक्कल गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालय। अब यो मुनतिरपट्टि चाहिँ हस्पिटल छ। हस्पिटललाई चाहिँ पुरै माथिबाट बाटोले पुरै ढाक्दैछ। पहिला त बाटैमा जस्तो थियो देखिन्थ्यो, अहिले चाहिँ यस्तो बनाइदिएछ। ठिक छ, अब हस्पिटल सस्पिटल पनि छोपिएछ पुरै बाटोले गर्दा, पुरा वाल लगाएकोले गर्दाखेरि।
ल ल अब आनन्दले ओह्रालो झरिन्छ साथीहरू। अलिकति हावाले हानेर माइक्रोफोनमा आवाज चाहिँ राम्रो क्लियर नआउला भन्ने अलिकति डर छ। ल बाटो चाहिँ एवान छ, एवान बाटो आएको रहेछ राख्नु चाहिँ बाटोमा। यो बाटो धेरै धेरै पिच त भयो, मतलब कति त्यस्तै 5-6 किलोमिटर पनि छैन होला। सुमनाम जाने बाटो यहाँबाट रहेछ, सुमनाम अनि साँगुरो बाटो सुमनाम जाने बाटो भनेछ। सुमनाम त यही नै हो त जाने बाटो त। ओके, म यता न्युट्रलमा लाएर सर झरिरहेको छु।
सुमनाम भन्ने ठाउँमा आइपुगेँ म चाहिँ।
यहाँ पनि घरहरू चाहिँ दामी दामी बनेछ अहिले चाहिँ। खलापत्रै डाँडा थियो, केही न कामको डाँडा, अहिले आनन्दको हाइवे बन्यो होइन। र विकास भएपछि हो क्या देखिने भनेको, गाउँहरू पनि राम्रो देखिने। र त्यो पहिला त के थियो र जस्तो लाग्थ्यो, पुरै धुलै धुलो उडेर फुङ्गा। न यो डाँडामा फेरि हुने केही होइन, न पानी अब त्यति खासै राम्रो पानी पर्छ, न यहाँतिर त्यति राम्रो। यहाँ भनेको हुने भनेको जुन्यालो हो, जुन्यालो र अनि त्यो पोख्तरे के भन्ने, त्यहाँनिर पुरै सुक्खा लागेको ठाउँ छ। रोड चाहिँ क्लिन गर्नुपर्ने, सफा गर्नुपर्ने रहेछ। ठाउँ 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 ठाउँमा चाहिँ पुरै यस्तो योहरू बसिरहेको छ। चण्डी भन्ज्याङको स्कुल हो कि गाउँ चाहिँ उहाँ तल जस्तो लागिरहेको मलाई, त्यो मेन गाउँ होइन, चण्डी भन्ज्याङ भन्ने स्कुल चाहिँ तलैको जस्तो लागेको छ। आरान डाँडा मन्दिर भन्दो रहेछ यसलाई, आरान डाँडा बोल्दो रहेछ यसलाई। यहाँ माथि मन्दिर छ क्यारे, मन्दिर नहुनु पनि सक्छ, नामले त्यो भन्न पनि सकिन्छ। यो खोला पारिपट्टि चाहिँ हाम्रो तिनपाटन र उतापट्टि फेरि गोलन्जोर पर्न सक्छ, किनभने यहाँ अलिकति बाटो फेरि अफरोड रहेछ। यो बाटो चाहिँ किन यहाँनिर खै कि नयाँ बाटो भनेर हो किन यतातिर अफरोड रहेछ यहाँ बाटो है त। ल यहाँ तलबाट देखिन्छ बाटो चाहिँ बबाल। यहाँ तलबाट ट्र्याक्टर पोहोर परार यहाँबाट एउटा गाडी दुर्घटना पनि भएको थियो। यहाँबाट अलिकति अगाडिबाट फोटो खिच्नु पर्ला जस्तो म। किन कुद्दैन भनेर त म त यहाँ बाइकै न्युट्रलमा लगाइराखेको छु नि, कहाँ कुद्छ त। ल यहाँबाट चाहिँ फोटो खिच्नु, भिडियो बनाउनु भन्दा पनि फोटो खिच्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है त। है साथीहरू, म चाहिँ यो सुमनाम बेसी सुमनामबाट तल डडुवा अथवा यसलाई चन्नी भन्ज्याङ पनि भन्छ अरे दुइटै।
मैले त्यहाँ दिदीहरूलाई सोधेको थिएँ, यहाँको नजिकै यतैको दिदीहरूलाई, अनि उहाँले भन्दै हुनुहुन्थ्यो यसलाई डडुवा पनि भन्छ, चण्डी भन्ज्याङ पनि भन्छ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ बाटो बन्नलाई अलिक विकटै रहेछ। यो बाटो चाहिँ 3 घुम्ती जति बाटो चाहिँ बन्न बाँकी रहेछ। ऊ त्यो माथिबाटै कता यता कताबाट चाहिँ एकचोटि बुलेरो दुर्घटना पनि भएको थियो, महादेव डाँडाको बुलेरो, यतै कतै हो सायद। अब चाहिँ अलिकति यो थोरै अफरोड रहेछ, 2-3 घुम्ती चाहिँ। यो चाहिँ अहिले पिच गरेर पनि अलिक गाह्रो गाह्रो हुने रहेछ, लामो लामो टर्निङहरू, लङ लङ टर्निङहरू रहेछ। बाटो चाहिँ ठुल्ठुलै बनाइरहेछ, तर यहाँ पिच गर्नु बाँकी रहेछ। यो किन छोडिएको नि। र यो चाहिँ चण्डी भन्ज्याङ डडुवा चाहिँ एउटै भन्दो रहेछ यो गाउँलाई। चण्डी भन्ज्याङ पनि भन्छ अरे, डडुवा पनि भन्छ अरे भन्नुभयो। अब यहाँबाट चाहिँ तल च्याखुटार अथवा सुमनाम बेसी झर्न चाहिँ धेरै टाइम लाग्दैन। यहाँबाट जस्ट 2 किलोमिटर होला सायद मेरो विचारमा। त्यसपछि अनि मदन भण्डारी हाइवेमा हामी जोडिन्छ। ल फेरि पहिरो सकिएर हामी पिचमा प्रवेश गरिसक्यौँ। म चाहिँ फेरि मेरो बाइकलाई न्युट्रलमा झारिदिन्छु। न्युट्रलमा झारिदिएपछि आनन्दले गफ गर्दै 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 जान पाइन्छ साथीहरू है। ल डडुवा चण्डी भन्ज्याङ जे भने पनि हुन्छ अरे। यसलाई चाहिँ दामी ठाउँ रहेछ। नवलपुर भन्ने चाहिँ तल हो क्या अरे, 5 किलोमिटर लेखेको थियो। नवलपुर भन्ने चाहिँ यतापट्टि पर्छ। नवलपुर अलिकति तल गएर यता गएपछि नवलपुर आउँछ। नवलपुरबाट चाहिँ पुल बनेको छ, सुनकोशी नदीमा पुल बनेको छ। दारिमबोट पनि भन्दो रहेछ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ। ल यहाँबाट पनि एक दुईवटा पिक्चर लिनु पर्यो, किनकि अब जहिले पायो त्यसले आउन पाइँदैन यतातिर। सो एक दुईवटा पिक्चर लिएर जाउँ के अरे दारिमबोट भन्ने ठाउँ। अब उता पारी देखिरहेको चाहिँ सुमनाम के अरे खाङसाङ भनेको माथि जस्तो लागेको छ, बेसी भनेको तल हो, खाङसाङ बेसी। आनन्द छ ठाउँ। अनि यता ठाउँ ठाउँमा चाहिँ हल्का ब्रेक, एउटा ब्रेकर रहेछ यहाँ, सायद यो बाटोमा अलिकति स्पिड बढी गर्छ भनेर होला। यहाँनिर अलिकति रोडमा अलिकति त्यति राम्रो ऊ देखिएन, दबेछ। चण्डी भन्ज्याङ पनि बोल्दो रहेछ र डडुवा पनि बोल्दो रहेछ। वाक्सी खोला यहाँ तल छ। ल दामी आयो विष्णु पादुका मन्दिर सिन्धुली। यहाँबाट 69 किलोमिटर देखायो। अब त उकालो आयो, अब त स्टार्ट गर्नु पर्यो। सो अब स्टार्ट गरेर फेरि रन्काउनुपर्छ है साथीहरू। ल यस्तो बवाल बनेछ है बाटो चाहिँ, ल खतरा छ। ठाउँ ठाउँमा चाहिँ फेरि उ भएछ। ल चण्डी भन्ज्याङको स्कुल अथवा कलेज कुनै हो, यो ठुलो रहेछ। कमर डाँडा पार्क भन्दो रहेछ यसलाई। यो पार्क पनि बनाइएको रहेछ यहाँनिर। अब यहाँबाट म चाहिँ यतातिरको पनि हल्का देखाउँछु तपाईँहरूलाई। ल नवलपुर घाटबाट चाहिँ यता पनि बाटो पिच गरेको रहेछ है, यहाँबाट दामी पिच गरेको रहेछ बाटो। तल म हल्का जुम गरेर देखाउन चाहन्छु। ए नवलपुर घाट चाहिँ यहाँ तल छ, यो पुल बनेको तलको यो पक्की पुल नवलपुरको पुल हो। र यो बाटो चाहिँ तल खोलादेखि नै पिच गर्दै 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 ल्याएर माथिबाट गरेर यही बाटोको बाटो हो त्यो पारी जाने। यो बाटो पनि उता जाँदै गरेको रहेछ, खण्ड खण्ड उ भएर। ल ठाउँ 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 ठाउँमा चाहिँ भइरहेछ। उताबाट आउने चाहिँ खै त्यो लिखु हो कि खै के खोला हो त्यो उताबाट आउने। र अनि यताको चाहिँ सुनकोशी नदी भइहाल्यो। ल साथीहरू फेरि एकछिन यतातिर बसेर विश्राम गरेर फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर अब म चाहिँ चण्डी भन्ज्याङ स्कुलबाट चाहिँ ओह्रालो लागेँ। यो पार्क पनि रहेछ, यो चण्डी भन्ज्याङ पार्क, दामी पार्कहरू बनाइएको रहेछ। अब यतापट्टि खोइ के ठाउँमा जाने बाटो रहेछ यो चाहिँ।
फीक्कल गाउँपालिका 2 को चण्डी भन्ज्याङको चाहिँ स्कुल रहेछ यहाँ माथि।
ल साथीहरू, अब चाहिँ म चण्डी भन्ज्याङबाट ओह्रालो लागेँ, गुनुन्न ओह्रालो लागेँ, राम्रो बाटो छ। अनि मेरो भिडियोहरू मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। अनि पछिल्लो भ्लग हेर्नु भएको छैन भने गहतादेखि लुम्तीसम्मको भ्लग पनि मैले आइमा राखिदिनेछु, गएर हेर्नुहुन्छ। अथवा तल चाहिँ मैले के अरे एन्ड स्क्रिनमा पनि राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यहाँ अगाडि चाहिँ गाईहरू लिएर आउँदै हुनुहुँदो रहेछ, बाटोमा अलि पुरै बाटो घेरेर। सो अब म चाहिँ तलको भिडियोहरू लामो भिडियो नबनाइकन स्किप गरेर बाटोको रोडहरू तलतिरको त पहिलाकै हो, पुरानै रोड छ, त्यसलाई स्किप गरेर म एकैचोटि तलको भिडियो बनाउँछु है त साथीहरू, तलबाट म देखाउनेछु।
ल अब यो चाहिँ अलिकति पुरानो बाटो हो। यो बाटो चाहिँ अलिकति पुरानो थियो, किनभने यो बाटोमा चाहिँ आरसिसी गरेको हो पहिला पहिले, यो घुम्ती माथि पिच नहुँदाखेरि बनाएको र अहिले चाहिँ पुरै जीर्ण जस्तो भइसकेको रहेछ यो बाटो चाहिँ। सक्नुहुन्छ। ल हेर्नु, यहाँ पनि पहिरो खसेर फ्याट्ट बाटोमा बसिदिइहाल्छ, बर्खामा त गाह्रै छ। बाटो भुइँ पिच गरेर के गर्नु, माथितिरपट्टि राम्रो नभएपछि बरु भुइँ पिच नहोस्, माथितिर र तलतिरपट्टि चाहिँ राम्रोसँगले वाल उठाएर अथवा जालीसाली लगाएर बनाएको बाटो चाहिँ दिगो हुन्छ। यो बाटो काम छैन। अब फेरि अलि बार 2-4 वर्षपछि फेरि अर्को बजेट हाल्छ, बजेट हाल्यो, बजेट फेरि त्यसै यसो कामसाम यसो उसो देखाए जस्तो गरेर फेरि ल्याम्प पारो खायो र अनि त्यहाँबाट फेरि त्यो अलि 12 वर्षपछि फेरि त्यो पनि जान्छ, फेरि अर्को बजेट हाल्यो, गर्दा गर्दा नेपालमा त्यही भएर दिगो विकास हुन नसकेको कारण त्यो हो। जति हुन्छ थोरै होस् तर दिगो होस् क्या बाटो। पनि एउटा ढिस्को ब्याङ्ग झरिदियो भनेदेखि त बाटो त ब्लक भइहाल्छ होइन, बाटो बन्द भइहाल्छ। अनि त्यतिखेर कहाँबाट जेसिबी लिएर आउने, कहाँबाट ऊ लिएर आउने, स्काभेटर लिएर आउने भन्ने पनि पिरो हुन्छ, भन्ने बित्तिकै कहाँ पाइन्छ।
ल साथीहरू, अब चाहिँ लगभग ओह्रालो सकिन लाग्यो। अलिकति अगाडि पुग्ने बित्तिकै चाहिँ उता घुर्मी जाने बाटो र उता खुर्कोटतिर जाने अनि यता चण्डी भन्ज्याङतिर जाने बाटो छुट्छ, त्यसको चोकमा पुगिन्छ। अलिकति अगाडि तल पनि देखिरहनु भएको छ बाटो।
ल अब यो बाटो चाहिँ यता घुर्मीतिर जाने बाटो, घुर्मी हुँदै ओखलढुङ्गा यता कटारी जता गए पनि भयो, यो बाटो जानु। ए बाटो गाडी उता जाने रहेछ। ल ठिक छ, म यता जानुपर्ने हो। यहाँबाट भिडियो बनाउँदै थिएँ म यहाँबाट यतापट्टि जाने बाटो। अब म चाहिँ यतातिर जाने हो अलिकति अगाडिसम्म। सो अब नवलपुर पुल चाहिँ अलिकति पर 2-3 किलोमिटर पर छ। ल अब म यता अगाडि लागेँ। फाइनली यो चाहिँ हाइवे भेटियो, मध्य पहाडी लोकमार्ग अथवा यो हाम्रो घुर्मी काठमाडौँ, घुर्मी खुर्कोट काठमाडौँ जोड्ने बाटो सुमनाम बेसी भन्ने चाहिँ जस्ट अगाडिपट्टि हो। अनि त्यहाँबाट उता कटेपछि गोलन्जर गाउँपालिका आउँछ। यहाँ खोला छ, वाक्सु खोला भन्ने, हाम्रो वहाँबाट आउने उता जुगे महावीरतिरबाट आउने खोला छ। त्यहाँ पुगेपछि चाहिँ हाम्रो चाहिँ सिमाना सकिन्छ। यो चाहिँ अब फीक्कल गाउँपालिका नै हो, यो बिचको लागि चाहिँ फीक्कल गाउँपालिका नै पर्छ। उता पनि फीक्कल गाउँपालिका हो। फीक्कल गाउँपालिका त फेरि उहाँ घुर्मीभन्दा अलिकति वरापाट्टिको त्यो नारिङ खोला भन्नेसम्म हो, नारिङ खोला भन्ने ठाउँसम्म। ल अब यहाँ दामी छ, सुमनाम बेसी भन्ने ठाउँ यही हो, सुमनाम बेसी भन्ने ठाउँ यही हो। यो पनि एकदम अहिले चाहिँ यो हाइवेले टच गरेपछि त यो पनि खतरा भएको छ। ल यो पनि राम्रो बजारहरू भएछ, सुमनाम बेसी भन्ने ठाउँ। अब यहाँ अगाडिको पुल चाहिँ वाक्सु खोलाको पुल हो। ल फीक्कल गाउँपालिका यहाँ एउटा बोर्ड पनि राखिएको रहेछ। ल साथीहरू, फाइनली आजको भ्लग हाम्रो चाहिँ मेरो चाहिँ अब यहाँबाट सक्यो। अब हजुरहरूले पनि पुरा भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अन्तमा भिडियो मन परे लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। अब यो चाहिँ वाक्सु खोला भन्ने ठाउँ हो, वाक्सु खोलाको पुल। अब यताबाट पारी तर्ने बित्तिकै गोलन्जर गाउँपालिकामा स्वागत छ भनेर यहाँ लेखेको बोर्ड पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। र अब म चाहिँ गोलन्जर गाउँपालिका प्रवेश गरिसकेँ। यहाँ गोलन्जर गाउँपालिका प्रवेश गर्नुभएको भ्रमण प्रवेश गर्नुभएको हार्दिक स्वागत छ भनेर लेख्नु भएको छ।
ल त साथीहरू, आजको भ्लग यहीँसम्मको लागि थियो। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु जन्म भ्लग भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाबाई, टेक केयर सबैजनालाई, have a nice day.